सरकारले सबारि साधनको कर प्रणालीमा भिन्नता ल्याएको छ। सरकारले 2075-76 को वार्षिक बजेट विनियोजन अर्थात् आर्थिक वर्षको सुरुबाट यो नियम लागू गर्नेछ।
तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ तपाई हाम्रो च्यानल बुटवल हाइलाइट्स। कृपया यस्तै नयाँ नयाँ न्युजको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
सरकारले ल्याएको नयाँ नियम अनुसार 150 सिसीसम्मका सबारि साधनले 12,000 कर तिर्नुपर्ने हुन्छ। यसभन्दा अघि 150 सिसीसम्म सिसी भएका सबारि साधनले 4देखि 6,000 कर तिरे पुग्दथ्यो। त्यसैगरी नयाँ नियम अनुसार 150देखि 250 सिसीसम्मका सबारि साधनले अब कर 18,000 तिर्नुपर्ने हुन्छ। यसअघि 250 सिसीसम्मका सबारि साधनले 7देखि 8,000 कर तिर्ने गर्दथे। त्यसैगरी 250देखि 400 सिसीसम्मका सबारि साधनले 20,000 कर तिर्नुपर्ने भएको छ। भन्दा अगाडि 400 सिसीसम्मका मोटरसाइकलहरूले जम्मा 8,000देखि 10,000 कर तिरे पुग्ने गर्दथ्यो। त्यसैगरी 400 सिसीभन्दा माथि सिसी भएका सबारि साधनहरूले अब वर्षमा 2 लाखभन्दा माथि कर तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसरी कर प्रणालीमा वृद्धि हुँदै गर्दा सबारि साधनको मूल्यमा समेत फरकपन्ता आउने देखिन्छ र कारोबारमा समेत न्यूनीकरण देखिने अवस्था सिर्जना भएको छ।